जस दुईटा पाङ्रा एकैचोटि टेकोस् है। ल जा, हान्दे। हो, हान्दे हान्दे हान्दे। ल। वा। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। सो अहिले चाहिँ 6 बजेर 57 भनेपछि 7 बजे है। हामी उठेको चाहिँ लगभग म 5:45मा उठेको। अनि साथी आएको थियो है, ऊ पनि आज हुन्छ नि काइन्ड अफ राइड भनौँ न, राइड भन्दा पनि मैले बोलाएको काइन्ड अफ सिनेमेटिक अनि यताउता खिच्नको लागि। अनि उसको साइकल चाहिँ यो है, यो पनि प्याङबाट चाहिँ लगभग कामको लागि लिएको थियो क्या। अराउन्ड कति एक हप्ता चलायो। अनि he's gonna ride this one आज। यसमा अलिकति सस्पेन्सन प्रब्लम थियो, तर वेट अलिक कम छ नि त, त्यही कारणले धाम्छ। उसले चाहिँ यो चलाउँछ, म मेरो कालो खालको ट्रायर चलाउँछु। त्यो अलिकति मैले धेरै उडाउँछु नि त, त्यही कारणले चाहिँ अलिकति चाहिँ फेरि सक लिक होला भन्ने डर क्या, त्यही भएर यसलाई सर्भिसमा छोड्नु छ फर्स्टमा। त्योभन्दा अगाडि चाहिँ एउटा राइड जाउँ भनेर मर्निङ राइड होइन। अनि आज चाहिँ स्याटरडे 27, 27 तारिकको आज चाहिँ होइन। बाउलाई के हँसिदिँ त। So I'm gonna ride this one है, टक्क लाएर आमा। So if you haven't follow me on Instagram गर्दा हुन्छ है। एकदमै कडा कडा स्टोरी आएको छ हिजोकै चाहिँ, एकदमै हुन्छ नि। मैले पनि यसमा अलिकति ट्राई गरेको थिएँ। अनि मेन भनेको चाहिँ यसमा एयर सस्पेन्सन हो नि त, अनि एयर लेभल मिलेन भने पनि अलिकति एनर्जी कन्जर्भ गर्छ क्या। जस्तै धेरै लिचिक लिचिक भयो भने चाहिँ तपाईँको एकदमै पावर खान्छ नि त। अनि यसलाई चाहिँ मैले हिजो साथीकोबाट बौद्धबाट चाहिँ एयर पम्प ल्याएको छु, तपाईँहरूलाई देखाइहाल्छु कसरी एयर हाल्ने, कति हाल्नुपर्छ भनेर है त। सो एयर सस्पेन्सनमा हाल्ने पम्प चाहिँ यस्तो खालको हुन्छ है। कति हाल्नुपर्छ भन्दाखेरि पछाडिको हाम्रो वेटभन्दा अझै डबल, जस्तै मेरो वेट 64 छ भने अगाडि 128 हाल्नु पऱ्यो होइन। अनि पछाडि चाहिँ 128 हाल्नु पऱ्यो, अनि अगाडि चाहिँ ठ्याक्क वेटभन्दा 15 बढी क्या, जस्तै 64 प्लस 15 कति हुन्छ, 84 जति हाल्नुपर्छ है। मिल्यो कि मिलेन? 64 30, अलि मिलेन जस्तो छ, 74 जस्तो, 79 आउँछ है। सो गाइज यहाँ चाहिँ एउटा यस्तो हुन्छ, यता ल्याउ त camera. So here you can see, यहाँ टक्क यस्तो खालको सानो प्वाल हुन्छ होइन, यो चाहिँ अनि टक्कै हावा हाल्ने ठाउँै हो यो चाहिँ। अनि यहाँ हाल्यो, त्यसपछि यहाँ तपाईँको मिटरमा हेर्नु है, जस्तै यहाँ अहिले 0 छ होइन, यो कस्तै जाँदाखेरि चाहिँ यता देखाउ त यसमा। सो यसमा यस्तो गर्दाखेरि स्वाट्ट बढ्छ है ठ्याक्क। अहिले चाहिँ 120 छ होइन, यसलाई 130 बनाउनुपर्छ। 130 अलिकति प्लस हालौँ न, किनभने म एकदमै जम्प हान्छु। अलिक पछाडि लग्यो त। सो त्यही हो, यसमा चाहिँ यसरी, त्यही भएर म मोटो मोटो मान्छेहरूलाई चाहिँ अलिकति चलाउन दिन्न नि त, this is the reason. टक्क लाएर होइन। So yeah as you can see here 150 भन्दा अलिकति कम 130 हालेको छु है, किनभने म अलिकति 5 बढी हालेको छु, मैले 5 PSI चाहिँ अलिक बढी हालेको छु, because of अलि वेट धेरै ऊ हुन्छ नि त। मैले चाहिँ धेरै बम्पी रोडतिर चलाउँछु, अनि यसरी थिच्दाखेरि चाहिँ धेरै ल्याच्याक्क ओभर हुन्छ नि, ऊ पनि हुनुहुन्न क्या। So this is okay for now. अनि if you want to just हुन्छ नि हावा निकाल्नु पऱ्यो भने चाहिँ यतापट्टि थिच्ने हो, यसमै यो बटन हुन्छ एउटा, खिचिक खिचिक गरेर त्यसपछि हावा निस्किन्छ, त्यही हो। सो गाइज है, देखिहाल्नुभयो तपाईँहरूले हावा कसरी हाल्छ भनेर। अनि अहिले चाहिँ हामी निस्किन आँटेको, तर निस्किनुभन्दा अगाडि चाहिँ एउटा काम गर्नु छ कि ड्युकको चाहिँ हुन्छ नि ट्युबलेस लिक्विड हाल्नु थियो क्या। अस्ति हामी पोखरा गएको थियो, त्यति बेला चाहिँ सानो किला छिराएको थियो, अनि कम्पनी गएको, कम्पनीको मान्छेले चाहिँ लिक्विड नहाल, टायरको वारेन्टी जान्छ समथिङ समथिङ के, रेजलर टायर भनेर चाहिँ जति तात्यो त्यति नै हुन्छ नि भुइँसँग एट्र्याक्ट हुने हो क्या। अनि त्यही भएर लिक्विड चाहिँ नहाल, बेटर फर ऊ भन्थ्यो होइन। किला छिरिसक्यो, अब के गर्नु, अब एउटा हुन्छ नि अप्सनै छैन क्या। जस अस्ति नै एकचोटि टाल्न चाहिँ टालेको, अब जहिले टाल्नु त हुँदैन नि, त्योभन्दा चाहिँ लिक्विडै हालेर अलि पर्मानेन्टली नै होइन अलिकति सल्भ हुन्छ नि त problem. So yeah as you can see over here cold start हुँदैछ, कस्तो मजाले धुवा फालिरहेको छ साइलेन्सरबाट, बाफ हो त्यो चाहिँ है, केही पनि हुँदैन। सो let it be 3 line होस्, 3 लाइन भएपछि चाहिँ जाने है ठ्याक्क। सो राइट now है बाइक पनि लिएर आइसक्यो, अब चाहिँ निस्किने एकदमै ढिलो भयो क्या।
7:11 हुँदैछ, 7:15 भनौँ न, निस्किँदा यता हेलमेट सेलमेट लाउँदाखेरि 7:15 मजाले हुन्छ। सो त्यही हो गाइज, अब अहिले नै गोप्रो चाहिँ सर्ट नलिने, माथि जाने, अपिल चढ्ने लगभग लगभग 20 मिनट लाग्छ होला, आउनलाई 30 मिनट, लगभग 1 घन्टाको राइड छ आज बिहान बिहानै होइन। त्यही त हो नि, it's gonna be so fun. So भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न चाहँदैछु, जहाँ चाहिँ तपाईँहरूले गेम्सहरू खेलेर अनि आफ्नो फेभरेट प्लेयरहरूलाई प्रेडिक्ट गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। अनि if use my promo code you can get a bonus up to $100। Nepali चाहिँ तपाईँहरूले 12,000सम्म बोनस पाउन सक्नुहुन्छ। सो तल कमेन्ट सेक्सनमा पिन गरेको छ, डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस् है त। सो अल राइट गाइज है, अहिले चाहिँ हामी ठ्याक्क यहाँ कपन गुम्बा आइपुगिसक्यो। अनि टोटली चेन्ज भएर चाहिँ स्ट्रक्चर पनि मैले यादै गरेको थिइनँ क्या, कति भएको थियो नि त होइन। त्यस्तो जोस् त्यो घुम्न आए पनि यताउता याद गर्दैन थियो, आज चाहिँ बिहान बिहानै आएर होला। अनि त्यो के भन्छ नि जाडो महिना यस्तो के नामै बिर्सेँ क्या, होइन बाफ होइन के पो भन्थ्यो क्या बच्चा बेलामा हामीले भन्थ्यो, नामै बिर्सेँ है। त्यही हो, अब यहाँबाट चाहिँ हामी गोकर्ण जाने, गोकर्ण गएर एक दुईवटा ड्रोन सट लिने भनेको, तर आज पुरै पोल्युसनले गर्दा हो कि के होइन, पुरै भेपराइज भएर बसिरहेछ। अनि घाम देउता पनि भर्खर निस्किरहेछ होइन। So as you can see टक्क लाएर। सो त्यही हो गाइज, यहाँबाट चाहिँ अब गोप्रो सोप्रो नि हाल्छु म, किनभने गोप्रोको यहाँको हुन्छ नि अराउन्ड हेलमेट मेरो 400 ग्राम छ, अनि अर्को यताउता जोड्दाखेरि लगभग 800-900 ग्राम हुन्छ क्या टोटल सेटअप चाहिँ। अनि अलिक टाउको भारी हुन्छ नि त, त्यही भएर चाहिँ अनि तलबाट चाहिँ गोप्रो सोप्रो नहालिकन माथि आएर चाहिँ अनि सबै सेटअप गर्ने, त्यही हो। जस मजाको रहेछ यार बिहान बिहानै वेदर त। अबदेखि मर्निङ राइड हान्छु म लगभग 6-7 दिन चाहिँ, let's see के हुन्छ है, I can promise. तर जे होस् बबाल बबाल कन्टेन्ट आउँदैछ बिस्तारै बिस्तारै है त। सो एकैचोटि तपाईँहरूलाई गोप्रोमा भेट्छु है त। काले आइज ल, बिचरालाई बिहान बिहानै पानी स्याप्दैछ, को चाहिँ रहेछ यस्तो त नहुनु नि यार, आँखा पनि फुट्या रहेछ यसको चाहिँ। आइज हेर्न, आँखा फुटेको छ, आइ ल आइज, यसलाई ट्रस्टै उडिसक्यो यसको ल। सो गाइज है, अहिले चाहिँ टक्क हानिदिउँ न अलिक कडा होइन, सारा यो। सो हेलमेटको माउन्ट मिलाएको छ कि छैन मैले चेकआउटै गरेको छैन है। पेल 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 पेल, यत्रो यत्रो साइकल चलाएर तँलाई होइन टक्क लाएर पेल्नु पऱ्यो नि त। So guys look at the view यार, यस्तो बवाल आइरहेछ नि पक्क। आमामामा भ्युज त यो हो नि त। सो आज ड्रोन सट मिल्छ मिल्दैन I don't know exactly है, तर कडा हान्नुपर्छ है त आज चाहिँ। ल सर ल हिँड हिँड हिँड, पेले पेले हान्यो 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 हान्यो, पेले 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 पेले, भिरतिर पेल्लास् नि फेरि। ए सो मैले अस्ति डट बाइक्सहरू ल्याउने यही ट्र्याक हो है, टक्क लाएर पेले पेले पेले, यस्तो मजा आउँछ। हेर्नु यसले नि हुइली तान्न खोज्छ। सो गाइज आजको मर्निङ चाहिँ बबाल भयो भनौँ न है, एकदमै मजा आइरहेछ। यस अरूभन्दा नि हुइली त कहाँ छोडिन्छ र होइन, हुइली त अल टाइम फेभरेट हो, त्यसमाथि यस्तो सानो ट्र्याकमा क्या। है हो यहाँबाट लड्यो भने त जान्छ खुट्टा हात सबै। सरी मजा आयो, हुइली तान्न खोज्दो रहेछ अझै। त्यसलाई चाहिँ म्यानुअल ल ल ल। त्यतिखेर पछाडिको ब्रेकले सर चिप्लाउने हो क्या। सो गाइज म चाहिँ अल्छाको साइकल चलाइरहेको छु, he is riding मेरो साइकल। अर्को त्यो बम्पर ज्याकेट लाएर आयो त मर्थ्यो यार, हिजो बेलुका आउँदाखेरि अल्छाले पठाइदिएको थियो क्या, त्यसको ज्याकेट हो त्यो चाहिँ होइन, टक्क लाएर। अब so how to control wheelie अनि त्यस्तो खालको रोडमा होइन, यस्तो खालको रोडमा कन्ट्रोल गर्न चाहिँ तपाईँले ब्रेक सिक्नुपर्छ क्या। एक्जाम्पल सो ठाडो पनि मैले पेडल नहानिकन देख्न सक्नुहुन्छ है, पेडल हान्दिनँ त्यही पनि कन्ट्रोल हुन्छ नि, सबै यो पछाडिको ब्रेकको कमाल हो क्या।
ल केटा हो, बाई, भोलि आउँछ है भ्लग, भोलि आउँछ भ्लग। ल बाई।
दादा विली विली एउटा विली स्टाइल हाल्नु न।
विली विली भर्खर यत्रो हानेर बस्यो। हाम्रो सानो भाइको नाम के हो?
ससुरा।
ससुराल?
ससुरा।
सस्र। ला ला ला। तिम्रो चाहिँ?
मेरो आभूषण।
आभूषण। तिम्रो चाहिँ भाइ? हाम्रो सानो भाइको के हो नाम?
काव्य। ओइ काव्य।
काव्या? हँ?
काव्य।
क्या काव्य? तिम्रो चाहिँ?
मेरो श्लोक।
श्लोक। कडा कडा। ल राइट सेफ है एकदमै। तिमी हेलमेट पछाडि बाँधेर रहेछ, उसको हो कि उसको हो? हेलमेट पछाडि राति मर्ने। नो वरिज। ल बाबा है केटा हो। ल विली हेर्ने हो।
हस् एउटा हान्नु न।
ल भाइहरूको लागि एउटा विली हानिदिनु पऱ्यो ट्याक्क लाएर टक्क। भाइहरूको लागि एउटा मिठो विली जाओस् न त आरामले स्लो मोसनमा होइन, टक्क यहाँबाट स्टार्ट। ठिक छ भयो। ल बाबा है त।
बाई बाई।
जे होस् विली सिक्दा तिम्रो राम्रो ब्रेक रहेछ त। यो पछाडिको ब्रेक मात्रै खेल्ने हो क्या,
है यो ब्रेक बनाउन लाग्यो।
त्यो अगाडिको ब्रेक हो, यताको पछाडिको ब्रेक हो। टक्क मिलाएर है। ल बाबाई। अहिले चाहिँ हामी ठ्याक्क यो जा जा आना न। यो नि त शैली होइन। आया गयो गयो गयो। विली त अब होइन वान अफ my favourite हो क्या विली र त्यो पछाडिको स्टफी क्या। जम्प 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 यस्तरी सुई। यो नि त शैली होइन। लेफ्टै अगाडिबाट, ए लेफ्ट लेफ्ट लेफ्ट। ओए लास्ट मजा आइतिर। सो गाइज यहाँबाट चाहिँ कपन गुम्बाको ट्रेल जाने, तर will go नयाँ रुट आज चाहिँ। अगाडिसम्म चाहिँ एउटै रुट हुन्छ, त्यहाँबाट चाहिँ अर्को रुट जाने हो क्या आज है। अलिकति कति एउटै ठाउँ देखाउनु तपाईँलाई म अलिक खतरा देखाउँछु आज चाहिँ। म माथिको रुट आउँछु है। जा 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 जा, गयो गयो गयो। यो आउँछ, बाटो छ होला, पहिला पहिला त थियो। जा जा जा, छ भने म आयो भएन, यहीँ छ त यत्रो बाटो। जहाँ जहाँ बाटो हुँदैन त्यहाँ बाटो बनाउने हो क्या। लास्ट मजा आयो तर आजको राइड। अलिकति चित्त चाहिँ के बुझेन भन्दाखेरि ड्रोन सट हान्ने भनेको, ड्रोन सटले चाहिँ अलि यो बाफले गर्दा हान्नै दिएन राम्रो। But we met a lot of subscribers है हाम्रो युट्युब फ्यामिली एकदमै धेरै। अराउन्ड कति 30-40जना भेटा आज हो है, 30-40जना भेटायो आज। त्यही 30-40जना जति भेटाएको थियो बिहान बिहानै। Just it was a good moment. So यहाँबाट चाहिँ एकदमै बबाल छ है। स्पिड स्पिड ब्रेक र ह्यान्ड पावर कन्ट्रोलमा राख्नु पऱ्यो क्या। त्यो पहिला जाओस् न, अनि फेरि ठोकाउँछ। उफ गयो गयो। यहाँबाट विली अब यो नि त शैली। लास्टमा जा यार। सरी वाह नाइस बाइक। आइज आइज, जम्प हान यहाँ, हानिन jump. So let's go for a new track. माथि नयाँ ट्र्याक देखाउनु छ क्या आज। यो नि त शैली। गयो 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 गयो। लिमिट पुस गर, लिमिट पुस गर। हो अझै अझै। साइकलले थाम्छ क्या तँलाई त, पछाडिको ब्रेकले कन्ट्रोल गर्न पुरै। यस यो हो नि त म्यानुअल होइन। सो गाइज एकदम मजा आइरहेको छ यार आज त। यो गयो गयो गयो। यता आयो भाइ, यता यता। आज नयाँ जाने, नयाँ ट्रेल। भित्र भित्र रुक हो यहाँबाट सक्छस्? सक्छ।
मजाले सक्छ।
क्यामेरा गर्नु
सक्छ।
सक्छ।
ल अगाडि जा त।
कहाँ म
ऊ मजा, मैले भने नि साइकलले तँलाई धान्छ क्या, ब्रेकमा चाहिँ कन्ट्रोल थियो। ल हान्दै
हो र
हो, गियर 2-3 बढा। तँलाई मैले पहिला प्याडल चाल भने होइन,
पाइडल
म पहिला प्याडल मजाले चाल्ने अनि मात्रै गियर चेन्ज गर्ने, घाटा गरेर सुनेन,
मलाई म कोल्टे भने नि
कोल्टिँदैन जा। ब्रेक चाहिँ कन्ट्रोलमा राख ल, जा जा भने।
म सक्दैन यार। त एकचोटि गर्नु
कस्तो तँ गर्न, मैले भने त जान्छ भनेर। कस्तो यो त साइकल मैले दिइरहेको छु, जिम्मा मैले लिइरहेको छु, तेरो झन् तेरो स्किल देखेर हो क्या मैले जा भनेको तँलाई। ल जा, हो तेरो स्किल देखेर भनेको क्या, जा सुइँ जान, नडराइकन, बिचमा रोकिस् कि मरिस् है फेरि। ल हो जा, हो जा जा जा, सकेनस् ल हेर ल। हावामा क्या अब मैले फेरि थाहा हुन्छ नि त मलाई त। ओ यो हो नि त होइन, जान्छ उता तलसम्म हिँड्न अनि तेरो मैले राइडिङ स्किल देखेर पो तँलाई जा भने त। सो राइट now है, अहिले चाहिँ हामी ठ्याक्क यहाँ 2 मिनट जति रेस्ट लिएको, किनभने एकदमै माथिबाट चलाएर आयो नि त। अनि 9 बजेर 2 मिनट गयो, मलाई 8 बजे चाहिँ कहीँ जानु थियो है। अल्छा कुरेर बसिरह होला, अघि रिसाइसकेको थियो कल गरेर थर्कायो यार एकचोटि। जाउँ जाउँ, हिँड हिँड, ओह गयो गयो गयो। यसले नि उहिले हान्छ त के हो, यता यता हो, जाउँ न होइन, कतिसम्म जान्छ उहिले। यो चाहिँ एकदमै लाइट छ क्या यो साइकल, त्यही भएर अलिक कन्ट्रोलमा बस्दैन क्या डाउन हिलमा चाहिँ फेरि। आम्मा यस्तो कुद्छ नि, गयो गयो गयो। That was fun. Left हो, यहाँबाट भ्याउँदैन त, आरामले भ्याउँछ। ल हेर यहाँ म हानेर देखाउँछु तँलाई। जब अब 3-4 फिट पनि जम्प हान्न सकिनस् भने त के होला। आइज आइज, सक्छ। त्यसले झन् भ्याउँछ क्या, हान्दै स्पिडमा आएर हान्दै ल। 3.5 3 फिट होला, जस दुइटा पाङ्रा एकैचोटि टेकोस् है। ल जा हान्दै, हो हान्दै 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 ल। ऊ सक्छ होइन, नआउनु आउने, हामी यहीँबाट जान्छौँ।
किन यस्तो अप्ठ्यारो बाटो आएको?
हजुर होइन होइन, त्यो ट्रेनिङ टाइपको, यस्तो काइन्ड अफ ट्रेनिङ।
किन यस्तो अप्ठ्यारो बाटो हो?
हजुर हुन्छ हुन्छ, ए हस् हस्, thank you. हुन्छ हुन्छ, म चाहिँ यताबाट आउँछु ल, बिस्तारै आइज न। कस्तो मजाले लड्यो त अनि, कस्तो मैले हेलमेट दिनु रहेछ तँलाई, हेलमेट नलाउने भनिस्। तँलाई मैले हेलमेट दिनु रहेछ, बिहानै हेलमेट नलाउने भनिस् त तैँले, टोपी भएर होला। सो गाइज के भयो,
त्यस्तो त केही भएको छैन। ए सब
तर कहिलेकाहीँ त्यस्तो हुन्छ। मैले त त्यो खुट्टा चाहिँ साइकलको ह्यान्डलले तेरो किचिरहेको थियो नि त, अनि केही भयो कि भनेर पछि अल गुड रहेछ।
त्यो चाहिँ हल्का।
सो गाइज एकदमै ट्रिकी थियो है, मजा आउँछ यार, तर एकजना चाहिँ हुनुपर्छ क्या उडाउनलाई। अनि it's a long time है, अल्सासँग पनि भ्लग बनाएको छैन, अल्सासँग अब म आज बनाउँछु भ्लग टक्क लाएर। सो गाइज अब चाहिँ ठ्याक्क एउटा लास्ट ड्रप छ, त्यसपछि चाहिँ आजको कार्यक्रम सिद्धियो। त्यही त हो नि होइन, आरामले जाने। उफ हजुर के छ भाइ, ल जाउँ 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 माथिबाट गयो गयो। So this one is the last. भाइ
राजकुमार एकैछिन एकैछिन
के भयो? Thank you यार।
हिजो हजुरको घर आएको त।
हेलो, ए सन्चै छौ? कति क्युट हो।
म एकचोटि तपाईँको घरमा आएको थिएँ नि।
हो भाइ।
हिजो आएको त भ्लग बनाउने।
ए हजुर,
म र मेरो दाइ आएको थियौँ नि तपाईँको एकचोटि।
खै यार मैले बिर्सिहालेँ।
ल गएको ल, अँ बाई।
ल बनाउँदै हो। चाँडै चाँडै म हेरिहाल्छु।
ए ल ल ल, टक्क लाएर जाऊ जाऊ। उफ। सो गयो गयो गयो, ल ल ल ल। पछाडिको ब्रेक 60, अगाडिको 40 हो। जान स्पिड, जा स्पिड, जा जा जा। हो, that was good. हो, रङ ट्र्याक चुज गरिस् नि तैँले। जा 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 जा।
भित्र जानु, भित्रै। भित्रै जानु न, भित्रै। सो अल राइट गाइज है, अहिले चाहिँ बेलुकाको लगभग 4 बजेर 29, 4:30 बजिरहेछ। अनि हामी चाहिँ यहाँ ठ्याक्क अपाङ्ग हुन्छ नि, के भन्छ यसलाई, मलाई नामै थाहा छैन। बच्चाहरू टन्नै रहेछ है। संयुक्त अपाङ्ग एकता आवाज केन्द्र अरे होइन। टक्क मम्मी छ्यामा सबैजना आएर चाहिँ टक्क यहाँ सानो डोनेसन भनौँ न है, टक्क लाएर। म त कहिलेसम्म यस्तोमा आएकै छैन यार। ओहो हो, गाई साई पनि रहेछ है। ल सबैजनाले एकचोटि हेलो ल। खै हेलो भन्ने टक्क लाएर
कपडा नि निकाल न उताबाट,
भित्र पनि होला होइन। सो यता मम्मी हुनुहुन्छ, यता बहिनी सीता हेलो भन्दै, मिन्ता हेलो सबजनालाई भन्।
हेलो।
अहिले जा यता जा। मम्मी यता हुनुहुन्छ है टक्क लाएर, अनि यता छ्यामा हुनुहुन्छ।
ए सरी है सरी, यो सानो सानो हुन्छ है त, यो भन भने फर्काएर फेरि अर्को
सबैलाई पुग्छ पुग्दैन एकचोटि, 48 जना रहेछ। ल फेरि एकचोटि हेलो ल। सबजनालाई त्यो साइज पनि हेरिदिनु न, साइज पनि यत्रोजना रहेछ आमा, टक्क लाएर है। यो चाहिँ के भन्छ यसलाई भाइ, के भन्ने यसलाई चाहिँ?
हजुर, संस्थाको नाम संयुक्त अपाङ्ग एकता आवास केन्द्र।
संस्थाको नाम चाहिँ सबै अपाङ्ग मात्रै होइन, फ्यामिली छ?
छैन, कसैको छ
ए कसैको छ कसैको छैन अरे है। टक्क आधीको चाहिँ छ आधी छैन।
आदिको भए पनि कस्तो कोहीको बाउ छैन, कोहीको आमा।
ए भए पनि एकजना मात्रै। सो छ्यामाले चाहिँ कपडा ल्याइदिनु भएको थियो होइन सबजनालाई टक्क।
केटी केटा छँदै नि हुन्छ कि चढाउनलाई
यसो होइन साइज हेरेर दिनु न छ्यामा।
साइज हेर दिनु,
साइज हेर्नु न यत्रो, अब कसलाई ठुलो कसलाई सानो होला मिलाएर।
सबै साइज मिलाएर। केटी केटीलाई
केटी केटीको केटीलाई दिनु, केटाको केटाहरूले दिइहाल्छ नि होइन। 48 जना रहेछ टोटल चाहिँ।
एउटा होइन अलिक छोडी मिला, एउटा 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 सबैलाई पुग्छ।
खोइ केटाहरू सिद्धियो?
सबैले बाबुहरूले ल्यायो, सबैलाई दिनु है, सबैलाई। ऊ पर्दै आउनु सबैजना आऊ है नानीहरू, कति धेरै छ है अलिक मजै गर्छ बिचरा।
सो अल राइट है, अहिले चाहिँ टक्क डिस्ट्रिब्युसन भयो। अनि फ्रुटी लिन गएको थियो अघि, फ्रुटी सुटी लिएर आएर त्यही हो आजको प्रोग्राम भनेको होइन। बिहान साइक्लिङ गयो, बेलुका आएर चाहिँ यहाँ डोनेसन टाइपको भनौँ न, यसो भेटसेट है। अनि अरू के भन्न चाहनुहुन्छ? सो यहाँ छ है डोनर चाहिँ, छ्यामाले कति के के दियो छ्यामाले?
अब मैले त त्यही बच्चाहरूलाई तातो तातो कपडा भने अलिअलि बाँड्दिएँ, अनि चामल तेल, अनि अब अलिअलि सहयोग पैसा नि गर्नुलाई ठिक्क पारेको छु, अहिले दिन्छु आन्टीलाई।
अनि हाम्रो फ्रुटी चाहिँ यता चिन्काजी अङ्कलकोबाट होइन टक्क। सो मम्मी के भन्नु चाहनुहुन्छ?
यता हेर्नु रे के,
के भन्नु, एउटा संस्थामा आएको थियौँ यसो सहयोग गर्नको लागि।
संस्थामा फेरि यहाँ एकदमै राम्रो बच्चा रहेछ यहाँ, सबसे धेरै कपडा मिल्यो यता होइन।
यो सानोलाई चाहिँ धेरै सबसे
सो यता मम्मीले चाहिँ धेरै नभए पनि 5-5 हजार होइन, अनि चामल तेल यताउता सानो भनौँ न होइन त, जस
होइन, सानो सानो केहीले भयो भने केही राज हुन्छ कि भनेर नि।
सानोले भए पनि अलिकति भनौँ न। 48 जना रहेछ टोटल बच्चा चाहिँ। यहाँ दुइटा चाहिँ हेर्न ल यिनीहरूलाई चाहिँ। सो त्यही हो, अब यहाँबाट अब होइन पैसा सैसा उ गरेर अनि अलिअलि जति सक्छ त्यही हामीले दिइहाल्यौँ।
तँलाई चाहिँ। सो त्यही हो त। मम्मी के भन्न चाहनुहुन्छ लास्टमा?
के भन्नु अब थाहा थिएन, अब चाहिँ थाहा भयो, फेरि फेरि आउँदै गरौँला नि।
त्यही त हो नि होइन। सो त्यही हो, सानो हेल्पले पनि बच्चाहरू।
केही न केही त हुन्छ नि।
यहाँ हाम्रो चाइनिज भाइ हेर्न हाँस्यो। ल ल ल, दुईवटा फ्रुटी दियो क्या मैले, त्यही भएर है।
बच्चाहरूलाई पढाउँछ नि फेरि।
फेरि एकचोटि हाँस्यो ल ल।
यो डस्टबिन कहाँ छ?
मैले नाम चाहिँ चाइनिज राखिदिएको क्या, आँखा चिम्सो छ नि त।
लुमा रहेछ नाम, लुमा।
लुमा।
तिमीलाई म भोलि पर्सि ल्याइदिउँला। हस्।
दुई तिनजना बच्चालाई चाहिँ पुगेन, 48जना रहेछ टोटल। तिमीले पनि पाएन है?
उसले चाहिँ ठिकै पाए, तातै खालको।
त्यही त त्यही त। भर्खरको हो यो, भर्खरको हो।
उसलाई त ठिक्क पर्छ नि ज्याकेट भने जस्तै।
राम्रो सुहाएको छ तिमीलाई ल।
ज्याकेट उनीहरू ठिक्क भयो।
उयो भाइ कस्तो फिट भएको छ उसले।
कान्छा कस्तो लाग्यो लुगा? राम्रो लाग्यो? तातो छ फ्रुटी? कतिजनाले चाहिँ पाएको थिएन क्या कपडा त्यो, अनि फ्रुटीले अलिकति हुन्छ नि मन बग्लिन्छ नि त। यहाँ एउटा झन् खक्को है चाइनिज भाइ। ह्याप्पी? ल ल फेरि एकचोटि ताली ल, अलिक ठुलो। सही हो सही हो ल। सो सबजना खुसी बनी। ल यहाँ चाहिँ टोकन अफ लभ पनि पाइँदो रहेछ है। दुवैजनाले समात्नु न ल, दुवैजनाले समात्नु न, दुवैजनाले ल। ए छुट्टा छुट्टै हो? ए सही हो सही हो ल। हस्। सो यो चाहिँ जोइन्ट डिसेबल युनिटी आवाज सेन्टर रहेछ है गोकर्णको।
पैसा नि दिउँ न हामी।
त्यहाँ फोन नम्बर छ, if you want to help, नत्र म डिस्क्रिप्सनमा छोडिदिन्छु
फेरि हात
ल।
थोरै थोरै सहयोग तपाईँहरूलाई राम्रो हुन्छ नि त।
मम्मीले दिइसक्नुभयो? ए ल है त, ल सबैजनालाई by. So all right guys है, अहिले चाहिँ निस्किन आँटेको हामी। अब गाडी चलाएर लगौँ भने 390 पनि छ नि त, त्यही भएर चाहिँ टक्क लाएर। जस अस्ति एक दिन ट्याक्सी सिकेको थिएँ, त्यसपछि अलिकति मजै आएको थियो क्या। यिनीहरू भनेको चाहिँ हाइड्रोलिक ह्यान्डल हुन्छ है, त्यही भएर मजाले काटिन्छ। ट्याक्सी त आमा पुरानो मोडल त सक्दै नसक्ने नि। यिनीहरूको चाहिँ तपाईँले टक्क एक हातले नै यसरी मोडाउन सकिन्छ कि आरामले सरेर। मैले गाडी नल्याए भए चाहिँ, बाइक नल्याए भए चाहिँ गाडी लिएर जान्थेँ होइन। त्यही त हो नि है, टक्क लाएर।